द्वारा लिखित तथा साझा पुस्तक प्रकाशनद्वारा प्रकाशित माध्यमिक परीक्षार्थीहरूको निम्ति गणित म्याथमेटिक्स विषयको गाइड बुक प्रकाशित गरिएको छ। दार्जिलिङ प्रेस गिल्ड कार्यालयमा आज उक्त पुस्तकको विमोचन गरियो। उक्त पुस्तकको प्रकाशक मधुसूदन विष्टले माध्यमिक परीक्षार्थीहरूलाई सहयोग पुगोस् भनेर आफूहरूले उक्त गाइड बुक प्रकाशन गरेको बताएका छन्। यसरी नै पहाडको माध्यमिक परीक्षार्थीहरूले म्याथमेटिक्समा राम्रो अङ्क ल्याउन सकोस् भन्ने हेतुले आफूले उक्त गाइड बुक तयार पारेको शिक्षक अभिजित गुप्तले बताएका छन्।
वास्तवमा के हुन्छ भने पहाडमा नानीहरू, हाम्रो नानीहरू एकदमै साह्रो म्याथमेटिक्समा कमजोर हुन्छन्। सो त्योलाई दृष्टिलाई हेरेर र उहाँले धेरै वर्षदेखि उहाँले त्यो काम गरिरहनु भएको छ र त्यो किताब चाहिँ यस्तो खालको किताबहरू छ। त्यो किताबले गर्दा यो आज हामी राइटरलाई म देखाउन चाहन्छु। राइटर हुनुहुन्छ यहाँ अभिजित गुप्त।
अनि यसको पब्लिकेसन चाहिँ कसले गर्छ?
र यसको पब्लिकेसन चाहिँ साझा पुस्तक प्रकाशन अथवा स्वयं मैले नै गरेको छु।
एक्चुली यो बुक चाहिँ मेरो यो सेकेन्ड एडिसन बुक हो। यसको फर्स्ट एडिसन 2017मा मैले निकालिसकेँ। त्यसलाई मैले टेक्स्ट बुकको आधारमा निकालेको थिएँ 2017मा। वास्तवमा यो किताब निकाल्ने मेन मोटो मेरो चाहिँ के थियो भन्दाखेरि 2017बाट चाहिँ तपाईँको यो माध्यमिकको सिलेबस चेन्ज भएर गयो। अब चेन्ज भएर जाँदाखेरि मेन अब्जेक्टिभ बेस क्वेसन्स आउने भयो 2017देखि। अब अब्जेक्टिभ बेस्ड क्वेसन अटेम्प्ट गर्नुलाई नानीहरूलाई कोर भित्री बुझेको हुनु पऱ्यो नि म्याथमेटिक्स। तपाईँको त्यो यो क्वेसन यो क्वेसन गरेर मात्रै हुँदैन, त्यो जबसम्म म्याटर बुझेको हुँदैन तबसम्म उनीहरूले अब्जेक्टिभ अटेम्प्ट गर्नु सक्दैन। सो मेनली त्यो अब्जेक्टिभ क्वेसन्स अटेम्प्ट गर्नु सकोस् र त्यसलाई बुझ्नुलाई step by step, step by step बुझ्नुको लागि चाहिँ त्यो हिसाबले मैले त्यो एक्चुअली मैले क्लास गर्दा गर्दा आफ्नो क्वेसन ब्याङ्क बनाएको थिएँ, बनाउँदै गएको थिएँ। त्यो क्वेसन ब्याङ्कलाई नै कन्भर्ट गरेर यसलाई मैले आफ्नो बुकमा कन्भर्ट गरेँ।
तपाईँको प्रोफेसन चाहिँ के थियो? के
प्रोफेसन म म्याथमेटिक्स टिचर नै हो। 2009देखिको सोनादा मोडल स्कुलमा एज अ म्याथ्स टिचर थिएँ। त्यहाँदेखि खरसाङ पुष्परानी हायर सेकेन्डरी स्कुलमा 2011देखि 2014सम्म म्याथ्स टिचर नै थिएँ। 2015देखिको सेन्ट एन्थोनिज स्कुलमा त्यहाँ बसेँ। अनि 2018देखिको अहिले म सोनादा मोडल स्कुलमा एज अ प्रिन्सिपल त्यो स्कुलमा अहिले काम गरिरहेको छु।
तपाईँको फर्स्ट एडिसन चाहिँ कहिले तपाईँले लन्च गर्नुभयो?
फर्स्ट एडिसन 2017मा लन्च गरेको थिएँ, जसमा चाहिँ पब्लिसर मेरो थिएन, लाइक आफैले नै इन्भेस्ट गरेर 1000 कपिज निकालेर आफैले पुस गरेर त्यो